साग एउटा सिमसाग किने।
हिजो रमाइलो भयो नि, सबैजना हुनुहुन्थ्यो।
त्यसलाई कसरी ओपनिङ हुँदैछ मेरो बहिनीको यहाँनिर। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaurai from Vijaypur Builder. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ विजय दशमी 2082 सालको डे 2। अनि हामी चाहिँ यहाँ रेडी भयो अरे मोरङ जाँदैछौँ। अनि अंशु यता रेडी भइसकेको छ। खानुहाङ हामी तिनजना चाहिँ मेरो सहयात्रीमा चढेर जाँदैछौँ है। हामी चाहिँ अब के कसो हुन्छ म बाटोमा भिडियो गरिहालेँ भने गरि नै हाल्छु होइन, हजुरलाई देखाइ नै हाल्छु। अब हामी एकछिनमा भेटौँ है।
चतरा।
हामी चाहिँ चतरा आइपुग्यौँ। के अरे दसैँको माहौल यस्तो है चतरा पनि। सरहरू सबैजना बन्द गरेर जानुहुँदैछ।
भयो मारिदिएको।
हामी चाहिँ अहिले फाइनली पत्ती आइसकेको छौँ। अनि यहाँबाट चाहिँ साग लानु पर्यो भनेर यहाँनिर चाहिँ साग ल्याउँछौँ। यहाँ चाहिँ यति धेरै साग पाउन सक्नुहुन्छ। आमा सागै साग सागै साग। सबैजना मासु खाएर वाक्क भएको ल यो साग लगाएर खानुपर्छ अब होइन। मासु खाएर वाक्क भएको बेलीमा दसैँको माहौल। मैले चाहिँ साग एउटा सिमसाग किनेँ एक मुठा 100 रुपियाँको, अनि रायो साग 200 रुपियाँको किनेँ। अब यहाँदेखि हामी अझै जानु पर्ने हुन्छ। अब आधी घन्टा पुगिन्छ घर। Don't worry. हामी चाहिँ फाइनली हाम्रो गाउँ आइपुगिसकेको छौँ। यतातिर चाहिँ एकदम धान खेती मात्रै हुन्छ अनि यस्तो बबाल देखिरहेछ। ओ my God, खतरा देख्छ नि छोरा खाना खतरा देख्छ। यहाँ ड्राइभर चाहिँ आउँछु गर्न लाग्नु मैले अहिले यहाँ बुझाउँदा बुझाउँदा होइन म यहाँ दिमाग खराब लाग्छ त्यतिखेर। अरूभन्दा पनि बस्दा बस्दा के दुख्छ साथीहरू थाहा हुन्छ होला हजुरहरूलाई। 3 घन्टा बस्दा बस्दा यहाँ दुखेर त्यही भएर यहाँ पछाडि सरेको छ एकछिन। अब चाहिँ फाइनल आइपुग्यो। गाउँ जस्तो छ है। हामी चाहिँ घारी गाउँ आइसकेको छौँ।
खाना कहाँ आइपुग्यो?
यो बाटोमा पनि खेती गर्ने गाउँ हाम्रो गाउँ चाहिँ सक्छ भित्र लानु। छोडेर ठुल्ठुली स्कुटी देख्नु भएन क्या ठुल्ठुले। फाइनली घर आइपुग्यो। आयो हेलो साउनी। यता चाहिँ हाम्रो ड्याडी के गर्नुहुँदैछ? खै मम्मी? हामी चाहिँ आएर एकछिन बसेर खाजा खाँदैछौँ। मम्मी पनि भर्खर बजारदेखि आउनुभयो।
दिदीका त्यो सुमन मरेन।
म चाहिँ यहाँ मूलघर आइसकेँ। अनि यहाँ मूलघरमा चाहिँ अहिले पनि कोही हुन्न, सबैजना कहाँ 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 कुदेर। मेरो कान्छी फुपू कुक पेन, कान्छी फुपू यहाँ पकाइ पुर्याइ गर्नु हुँदो रहेछ।
अनि आमालाई डक्टरकोमा लगेर गएँ। अनि अब कता हेरिराख्ने?
ठिक छ, त्यहाँ साग पनि पकाउनु।
अघिदेखि पिरले सुजाता अघि आएको सधैँ यहाँ आउँथ्यो, किन आएन, के भयो भन्दै
तपाईँहरू गएको देखेको थिएँ अनि आउनु भएको छैन होला भनेर बसिरहेको नि।
सधैँ अनि स्कुटी राखेर आउँथ्यो खुरुखुरु, आमा
यो चाहिँ आमालाई
अनि आउने बित्तिकै तपाईँहरू खुरुखुरु जानु पर्ने क्या गर्नु त?
फटफट गर्नु हुँदै थियो अघि।
नमस्ते।
नमस्ते।
अनि आउने बित्तिकै उहाँ गएको देखेँ, अनि आउनु भएको छैन होला भनेको फुल्लीले फोन गरेर आउने भनेर अनि आएको पो त, म त आइपुग्नु भएछ भनेर।
ए आमा के भयो त्यसलाई के भन कसले आएन
है अँ
सुजाता कति बेला भन्दै अघि आएको अरे भन्दै।
अघि नै के भयो के भयो
जमरा
रेडी भएर त्यहाँ स्कुटी लडिराखेको रहेछ भन्दै आएर
म घर बढाएको आउँछु।
सुजाताको स्कुटी पो रहेछ त्यो भन्दै। ए नातिनी आउँदा चाहिँ बदाम झिकेको आफ्नो आमाले।
अरू बेला दिनु भएन आपा, त्यहाँ छोरी आउँदा पनि दिनु है।
अरू बेला के के दिन्छ र लुकाएका लुकाएकै।
आमाले ल्याइदियो, आमाले खानु।
साउको भन्दा ब्याजको माया नि त होइन आपा, त्यही भएर नाति
नाति ब्याज त लाखा अरे।
ल त ल
आउँदा मात्रै दिनु भएर।
यो दिउँसो पो लिन्छन् त, दिउँसो पो खान्छन्।
गुनासो है गुनासो, मेरो फुपूको गुनासो, कान्छी छोरीको गुनासो यहाँ बाबालाई।
खाइस् तैँले ल,
नखाना, म त मन पर्दैन।
भोलि दिउँसो पो खाने त्यो त घाममा बसेर।
अब चाहिँ हामी यहाँ टिका लाउँछौँ मूल घरमा, अनि टिका लाएर हाम्रो घरमा, त्यसपछि महिला अङ्कलहरूकोमा, त्यसपछि साइला अङ्कलहरूकोमा, अनि अरू
आमाले सम्झनाले खायो भनेको सम्झना खायो।
ए टिका लगाइदिनु कता गए?
ठाउँ चाहिँ अब भोलि दाईहरूकोतिर चाहिँ।
परिला
हाम्रो चाहिँ यहाँ टिका लाउनु रेडी गर्नुहुँदैछ आन्टीले।
ऊ रुँदैछ
अब तेरो मम्मीले तँलाई पड्काउने पर्यो
त्यो बर्तन सब यहाँ सकिएछ, नआँटिछ हौ त।
रुँदैछ खानु।
सुन्तला त्यसै गरी छोपाएर हप्ता निकाल्छ।
ओहो, अब चाहिँ हामी हाम्रो बाजेको हातबाट 2082 सालको मेरो बाजेको हातबाट हामी टिका ग्रहण गर्न आँटिरहेछौँ।
4 5
भीम दाईको भान्जीले यस्तो भन्न, थोरै दक्षिणा नदिनु है यसपालि भने।
के भीम दाईको भान्जी? अनि भीम दाईको भान्जी तपाईँको चाहिँ के पर्यो? भीम दाईको भान्जी भन्नुहुन्छ त।
ए के पो पऱ्यो छोरी भन्दै थियो, मलाई त
छोरी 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 छोरी
यहाँ यहाँ पक्र्नु
थोरै नदिनु है, जहिले घाटा लाउनुहुन्छ भन्दै थियो।
पक्र्नु न, यहाँ मोबाइल चाहिँ यहाँ देखाउनु नबोलिकन। त्यहाँ
कसरी यसरी देखाउनु अब?
यहाँ हेर्नु भएन।
लु
यहाँ आपादेखि हुँदैछ, उतापट्टि जानु बाहिर उठेर।
तेरो बाजे, तेरो अहिले म के तेरो म बुइनी हो कि यसले त मलाई त
आपाले पैसा लगाइदिनु।
मधुर प्रसादले जय जय होस्, रोग कथन हरण होस्।
त्यसलाई राम्रो आशीर्वाद दिनु, धेरै लखर लखर नहिँड्नु, घर सम्हालेर बस्नु, धेरै के अरे काठमाडौँ र के अरे बेलटार नगर्नु,
हेरेर फेरि त्यहाँ आएन। अहिले त्यहाँ धेरै नबोल्नु कि मेरो भिडियो बिग्रिन्छ।
पोखरा पनि नकुद्नु।
के भन्छ आशिष सीताको पुगोस्, सबैलाई दिखाने हुनु, मागी खाने नहुनु,
त्यसो भन्छ होइन। खै नाति यता साथी
सुन्नुभयो?
आशामुखीलाई आशा पुर्याउनु,
दिन्छ लोबिनीले।
टिका लाउँदैछन्, टिका सुधा दिदीहरू आएर
तर मामालाई कुदिहालिस्, तेरो खुट्टा भाँचिदिन्छु म।
काम गराउँछ नि त्यो।
प्रेसर चेक गर्नु लगेको।
आमा उता जानु त,
खानु कि
अब बोल्छ है छोरोले, किन छोरोको याद आउने भए, छोरोको माया लाग्ने भए।
यता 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 म यता गएँ अब।
एकछिन पर्खनु।
ए खानु खै म त टिका पा नि
कुदेको कुदेको भयो।
म त एकहोरो देखाइदिँदैछु, आफै बनाउँछु।
धेरै पढ्नु र मधुर प्रसादले रोगी नहुनु, एकदम मोटिलो हुनु, हाँकिलो हुनु,
नमोटाउने अरे उसलाई, मोटाएको मन पर्दैन अरे।
धेरै पढ्नु, धेरै पढेर बिग्रिनु।
हस् बाजे भन्नुपर्छ पर्दैन?
ज्ञानी हुनु, धेरै पढ्नु, बाउ जस्तै
कतिलाई हावा गर्ने कि नगर्ने भनेको गर्ने अरे, कतिखेर
लु अगाडि।
बाउ जस्तै गर्नु,
भनेको चुप लागेर बस्छ फेरि गेम खेल्यो फेरि।
लु
ज्ञानी बाटो
लु लु बाजुलाई दिनु हौ, पैसा दिनलाई ढोग्नु।
पहिला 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 आऊ।
ए अब अहिले ढोग्ने हो ल।
ल
अब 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 ए टिका लगाइसक्यो, सबैले ढोग्नुपर्छ पर्दैन?
बोज्नु नै हो।
अब कता?
यहाँ पनि बज्यो, यहाँ पनि बज्यो, यहाँ।
अब चाहिँ हामी यहाँ टिका लाउँदैछौँ ड्याडीको हातबाट।
ए
मोबाइल हेरेको होइन खाना
यिनीहरू पनि लाउनु हुँदैन हौ यो।
खानु। ए नितु भिडियो गर्दा यहाँ एकछिन।
ल आऊ त,
हाम्रो ड्याडीले एकदम फास्ट टिका लगाइदिनुहुन्छ।
मैले त कम्ती छिटो लगाइदिन्छु, कोकुले भन्दा छिटो निक्ल्यो।
साँच्ची बोजू हुनुहुन्थ्यो त, जान्नु ड्याडी?
को बोजू हो खै पनि हो, ऊ अब टिका रातो मात्रै लाउँछ अरे।
हुनुहुन्छ होला।
अन्त मम्मीले ढोक्छ है फुलपातीले।
ए सुरुमा सानोबाट पो।
आऊ आऊ नाति,
मैले लगाइसकेको त,
ए
यसो गर्न नाति त भाग्यमानी भइस्,
तिमी ढिलो आयौ।
न हात जोड खान्न।
मोबाइल धेर नखेलाइस्,
ड्याडी
मोबाइल धेर नखेलाइस्, दिमाग खराब हुन्छ, धेरै पढेके।
नमस्ते।
अनि यता त्यसलाई त राम्ररी लगाइदिनुपर्छ।
अब धेरै भयो छ नि
अनि दोकानको जति जति छ तेरै हो, खा कति झुकाइस्।
दोकान मात्र दिएको हो
खानु आङ
कसले लगाइदियो बाजेले नि?
तिमी काला छ।
मोबाइल अलिक धेर खेलाइस् है।
राम खानु निधार हेर्नु न,
ठिकठाक राम्रो काटिदियो है, बुट्टा काटिदिए।
यता हेर खानु। वाह
अब पो बाजेलाई लगाइदिए जस्तो भयो त, मान्छ नि फेरि।
अरे
छट्टै फेरि भने जस्तो। लु लु त, यो लिने कि नलिने हौ?
त्यो आपा
ओइ
यो टिका भएको भने यो नदिने नि,
ए
म दिन्न नि फेरि,
यो के भएको नदिनु लु, सानो गरेको अरे ठुलो भयो।
दिन्न।
अन्त फेरि लगाइदिनु त सानो।
सानो लाउने नभए दिँदैन मैले।
यो फ्याँक्यो भने त बाजेले दिनुहुन्न नि फेरि।
सानो आइदेऊ न,
त्यो कपाल तान्दिनु न माथि।
सानो फुत्फुक्क लगाइदेऊ न।
बेर भयो अरे क्या उसलाई। अरे बाजेले दिनुभएको छैन,
Oh my god, money
के गरेको अरे?
बाजेले दिनुभएको लिँदैछ क्या उहाँ।
minded.
ल खै त हड
खानु।
अब ढोक्नुपर्छ बाजेन उठेर।
हातमा
उहाँ अब उठेर सबैजनाले फेरि ढोकेर उठेर। खै ड्याडी म ढोकिदिन्छु।
उता बाजेलाई।
ज्ञानी यति ज्ञानी यति भाग्यमानी हुनु।
निद्रा छ के
गुड, फेरि ढोकिदिन्छु म।
गुरो ल्याउनु पर्दैन त्यो तरकारी उहिले छ
ए खानु।
है। यता यता फर्किँदा बुढो मान्छे अब यहाँ गाह्रो पो छ त। यसो गर कोकोले जस्तो ठ्याप्प लगाइदिन्छु म त।
हामी चाहिँ अब साइला अङ्कलकोमा टिका लाउँदैछौँ। खानाङ यहाँ आऊ। भिडियो गरिदिने मान्छे हुँदैन खालि।
ए नाति
आउँछु म, मलाई अङ्कल लगाइदिन्छु गर्नु त।
यहाँ जा नाति, यहाँ बस। यता हो यता, तिमी यता बस न। तिमी लाउँदैनौ टिका?
लगाउँछु, भिडियो गरिदिनु।
ए ल नाति थाप।
दही छ त, मजाकै छ।
खोइ यता छ भात।
हात थाप्दै।
दाप दाप पेतर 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 नगर्नु। अब ठिक्क मान्छे अलिकति धेर नकुद्नु, फेरि टिभी निस्केला होइन, धेर कुदेर
धेर मेरो त
भ्लग बनाउँदैछ बुढी, यसमा हाल्ने होला, जे पनि नभन्ने, छक्क परेर हेर्दैछ न।
राम्रो हुँदैन। यो माथितिर त पुरै हो।
के भन्दैछ?
म के बाजे हो म? पुलिस बाजेलाई त ल ल ल मेरो नातिलाई ल ल ल थोरै, मेरो नातिलाई थोरै ले मेरो नाति हजुर भनेको खै ल एक ल ल थोरै थोरै ल ल।
उसलाई
पितिका
माइजू।
अब चाहिँ गुड भयो,
बच्चा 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 अब अब ढाक्नु हुँदैन त, यहाँ बि जमरा लाउनु पर्छ नि।
गुड भयो। लु
ल ज्ञानी हुनु ल, हस् भन।
लु हौवा
आऊ
टिका झर्छ अब त्यहाँनिर सबै बेडमा।
होस् न, केही हुँदैन।
त
बिचरा नानीहरूलाई के को टिका न के
अब बिहे गर्नुपर्छ है।
बेला भएको छैन भन न आउँछु। लु
के अरे। हिजो रमाइलो भयो नि, सबैजना हुनुहुन्थ्यो।
म मात्रै मिस भएँ।
आज भीम भाइ पनि आउनुभएको थियो अघिसम्म,
सबैजना हिजो रमाइलो गर्नुभएछ, म चाहिँ मिस भएँ, के गर्नु।
कस्तो रमाइलो भएको थियो नि हिजो त।
अझ आज आएर धन्न भेट्यो सबैजनालाई। हिजो आएको त नभेट्नु नहुने रहेछ अझ है।
त्यही त, ढिलो भएको छ।
के गर्नु, यो माइत टाढो हुनु पनि गाह्रो छ मलाई। छेउमा भए त खर कुदेर आउँथेँ नि। हाम्रो यहाँ धनबहादुर दाई कहाँ हिँड्नुभएको? के छ गाइजहरू खबर? ए थुक्का, म यहाँ परदेखि होइन यो अमला भनेर खानु आएको टिपेर थुक्का होइन पो रहेछ, झुक्कायो, स्क्याम भयो मलाई अहिले भर्खर यहाँनिर साथीहरू। म त अमला रहेछ भनेर टिपी खान आएको त। हे हामी चाहिँ अब यहाँ टिका लगाइसकेर पनि घरतिर लाग्दैछौँ साथीहरू। अब घरमा गएर यसो फ्यामिली गफगाफ गर्नुपर्ने छ। अनि अब अहिले हामी के के गर्छु म हजुरलाई देखाइ नै हाल्छु है त साथीहरू। ए धनबहादुर दाजु भेष लाएर हिँड्नु न हौ।
हट गर्नु
होइन तपाईँले दसैँमा नयाँ लुगा किनिदिएनन्?
चिन्दैनन् मलाई, मेरो केही छैन, म गरिब मान्छे।
अनि बुढीको यति साह्रो माया चाहिँ हुनुपर्छ है साथीहरू। यहाँ न विनिता
बुढीको मैले जस्तै माया गर्ने मान्छेहरू हुन्। त्यहाँ हाल्यो भने फेरि भिडियो अब पारेर नाङ्गै
अनि भिडियोमा त हाल्ने त, अनि त्यही भएर भेष लाउनु भनेको मैले। को हो यो? हाँ खैहरू खै दे मलाई हावा पनि गर्दैन त छोरीहरू हौ। नमस्ते, उभिएर गर्नुपर्छ है छोरी। खै आमामा मेरो बहिनीलाई welcome, welcome to my blog.
लात लाग्यो अरे यसलाई। गयो
मेरो कान्छी फुपूको छोरी है उहाँ चाहिँ। यता खै आमा छोरी, खै आमा छोरी यता हेर्नु त।
के के को लजाउटी रहेछ, लजाउटी रहेछ।
आमा यता नातिनी ठुली हो कि कान्छी फुपू?
नमस्ते गरे।
नमस्ते।
नजिक आएर अलिक टाढोबाट गर्छ।
नमस्ते।
नमस्ते ठुलो मामा होइन देमा, कोमा देमा के भन्ने अरे?
सिकाउनु पर्यो नि छोरीहरूलाई, राईको नातिनी भएपछि पनातिनी पो त, पनातिनी होइन।
ल कसरी गयो भ्लग ओइ तै भनेर सम्झी।
कोसेली ओपनिङ हुँदैछ मेरो बहिनीको यहाँनिर चाहिँ।
ए कसरी के हुन्छ त नि? जानु त आमा रोटी बनाएर पठाइदिनु भएको छ क्या।
ओपनिङ हुँदैछ है, ओपनिङ हुँदैछ यहाँ कोसेली। थियो नि त। अब म चाहिँ यहाँ मेरो ज्वाइँ साहबलाई भेट्न जाँदैछु।
अब यो भ्लग
यहाँ मेरो ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
ए
खै यहाँ म ढोक्छु नि त।
ए ल, मलाई पो कुट्नुहुन्छ हौ अब।
नमस्ते मेरो ज्वाइँ साहब। यता छोरी खै हावा के गर्दैछ?
अनुहारै देखेको छैन ला।
हावा खै हावा, भाग्यमानी हुनु।
अर्कोले पनि हवा गर
खै यता यहाँ देखाउ त, यहाँ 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 अलिक पर देखाउ बुढा। दुईटा है यहाँ चाहिँ, दिदीको भर्खर एउटा, यहाँ बहिनीको दुई दुईवटा, दुई दुईवटा भइसक्यो होइन, निस्किसक्यो दुई दुईजना छोरीहरू।
सबै म हान्नु यसले
एकजनालाई लान्छु भनेको म मेरो घर। को जाने, को जाने मसँग? ठुली जाने कि कान्छी जाने? नजाने। म को हो कान्छी? मलाई देखेको? म देमा। को अरे म? देमा। के भन्ने अरे मलाई? देमा। मेरो छोरा ज्वाइँ।
आइपुग्नु भएछ।
यहाँ चाहिँ सबैजना भेटघाट कार्यक्रम हुँदैछ।
के भने होइन, पर भन्दा पनि सानो देख्छु त हौ ज्वाइँलाई त। के अचम्म।
ज्वाइँ डाइटिङ गर्नु हुँदैछ। यहाँ चाहिँ हामीहरू हाम्रो
यो साइली भाउजूलाई पुऱ्याइदिन्छु ल।
बहिनीको अब हेर न त्यहाँ सिङ्खाले नआउने किन छोपेर त्यत्तिकै लिएर हिँड्नु, कस्तो खालको हुनुहुन्छ
कसैले आयो
कोसेली। यहाँनिर म चाहिँ यहाँ रेडी गरिदिनु पर्यो, सिङ्खाले उनिदिनु पर्यो यहाँ भनेको कोसेली त्यत्तिकै बोकेर हिँड्नु भयो मेरो कान्छी फुपू त।
यो त
अँ उहाँ त्यत्तिकै हो।
पिताको पुगोस्, छोरो हराउनुहोस् होइन, पिताको पुगोस्।
यहाँ चाहिँ हाम्रो आपाले नाति ज्वाइँलाई टिका लगाइदिनु हुँदैछ।
छैन मसँग 50। भोलिदेखि दिइहाल्छु नि तँलाई।
कहिलेको भ्लगमा आउँछ दिदी यो चाहिँ?
मेरो
सबै घरबाट यहाँ मात्रै आउने आज
आज यता सबै तिन घरै भ्याउनु पर्छ नि।
हो र, आफैले चला
यहाँ चाहिँ हाम्रो कान्छी फुपूले ज्वाइँलाई टिका लगाइदिनु हुँदैछ धेरै वर्ष पछाडि।
आँखा देख्नुहुन्न होला, मम्मीलाई हिजो ल्याउनु न।
नजिस्क,
जमरा पनि लगाइदिन्छु। यहाँ छ जमरा।
आफ्टर लङ टाइम।
सुरुचोटि लगाइदिएको नि त्यसलाई, त्यही भएर क्या।
ए लगाइदिनु भएको थिएन?
बिहेको साटो पनि यति बिहे
ए यो बिहेको साटो चाहिन्छ चाहिँदैन।
बिहेको साटो ढ्याक्र्याक्कै आजै चाहियो।
आज सबै
ला टिकै छैन के हो?
धेरै पढ्नु
छैन रहेछ।
नयाँ
जान्न त नि, वरपर जान्न कसैले दाइ
मलाई दिन्न।
अघिदेखि
मान्छे।
तँलाई मैले देखिनँ हौ। लु तेरो मम्मीको साटो पनि तैँले लगा ल।
हामीमा चाहिँ यहाँ उतापट्टि धन्दा गर्दा चाहिँ यहाँ डेलो टिका लगाइदिइसक्नु भएछ क्या बहिनी ज्वाइँहरूलाई, यस्तो फास्ट लगाइदिनुहुन्छ। के अरे मम्मी?
तँ होइन हतार गर्ने।
मम्मी के अरे खाना हाल्ने के, खाना के गर्छ अरे?
सानोहरूले कसरी फास्ट ढोक्छ त्यस्तै फास्ट टिका लगाइछ तेरो बाउले।
बाजे र नातिको एकदम मिल्छ। म एकछिन यहाँ उ ल्याउँदैछ है।
छोरा
हामी चाहिँ यहाँ
कान्छा छोरा न्याप्टो।
न्याप्टे च्याप्टे
फोटो खिच्दैछौँ, सबैजनासँग रमाइलो गर्दैछौँ होइन साथीहरू।
न मान्छे राम्रो न नाम राम्रो,
आँखा के गरेको नि त्यो?
राम्रै छ है।
कताबाट यस्तो जन्मेको
तपाईँले पनि जन्माउनु भएको त
खै के थाहा कहाँबाट यो कहाँ कहाँबाट हावा यस्तो यस्तो हुन्छ।
के भेटेर लिएर आएको? हामी चाहिँ सबैजना बसेर यसो हेर नि हाम्रो
तिम्रो घुस्यो क्या त्यत्रो कुदाइदिएको मरो
के गरे मम्मी?
तिथ्राको यो होइन, तिथ्राको कुन हो?
खानु खानु त्यही हो, खानु खानु।
ए हो।
तिन मिसाएको छ हौ सुँगुर र तिख्राको।
खोला रहेछ हौ, राम्रो राम्रो। म त निनै नलाग्ने रहेछ।
अनि ऊ पानी बेर नलगाई खान्छ।
हामी चाहिँ अब होइन मम्मी खाइपी गरेर बसिरहेछौँ यहाँ।
खाइपी गरेर टन्नै भएर यहाँ बसिरहेको छौँ।
टन्न भएर बसिरहेको छु।
अझ अब लाग्छ होला एक घन्टा जति खाइपी गर्दा ओर्दा यता त्यता हेनतेन गर्दा ओर्दा अब यस्तै हो दसैँ भनेको
अहिलेको होइन लामो रात छ क्यारे,
यता लेडी लामो रात छ भन्नु नि।
हाम्रो 82 सालको यस्तै हो चाडबाड दसैँ भनौँ।
दुखेसो मनाउँदैछु भनौँ न।
अब दसैँ मनाउनै पर्यो, खानै पर्यो, नखाऊँ भन्दा पनि कर लागिहाल्छ, के गर्नु।
मम्मी चाहिँ खानै पर्यो भनेर यहाँ हेर्न साथीहरू कति खाइसक्नु भएको छ? 3।
थोरै थोरै
हुस्की अरे
यो चाहिँ मम्मीलाई गिफ्ट आएको होइन,
3 होइन 4, 4 भइसक्यो यसले।
4 भइसक्यो।
मलाई चाहिँ रहन्छ नि त,
यो चाहिँ मम्मीलाई गिफ्ट आएको भदैनीको तर्फबाट, पर्मिला नानाको तर्फ।
मलाई त एउटा रहेछ गिफ्टहरू
यहाँ फेरि यहाँ भदैनीको तर्फबाट फुपूलाई मात्रै गिफ्ट आयो अरे, यहाँ पुसैलाई गिफ्ट आएन अरे।
छैया।
त्यही भएर हाम्रो यहाँनिर दुखेसो गर्नुहुँदैछ है नाना।
औ बसेर यहाँ छँदैछ नि घरमा जति पनि।
पुसेको घरमै छ अरे त्यहाँ बोतल होइन। यति भन्दै मैले मेरो आजको भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ आजको सेकेन्ड डे, दसैँको सेकेन्ड डे पनि रमाइलोसँग बित्यो साथीहरू। फेरि पनि हजुरहरूसँग अर्को भ्लगमा भेट्ने बाचा गर्दै,
अनि यता चाहिँ मेरो नाति
यता आँदा बुझ्युमा।
हुन्छ ल।
अर्को भ्लगमा फेरि पनि हजुरसँग भेट्ने बाचा गर्दै आज चाहिँ छुट्न चाहन्छु। हस् त, thank you for watching, bye bye, see you next video.
मेरो नाति हो, सानो नाति।